ल साथीहरू, हाम्रो आशिका दिदी जेलमा गएदेखि चाहिँ म चाहिँ असाध्यै खुसी भएको छु है गाँठे।
ये फंस गया।
हेर नि त गाली गर्नलाई फेरि त राणा आयो किन खुसी भए, राम्रै काम गरिरहेको थिइन् भनेर भन्न खोजेको साथीहरू। राम्रो त राम्रै काम गरिरहेको थिइन्, म पनि त्यो कामलाई सल्युट गर्छु। त्यहाँ गएर पनि फेरि राम्रो काम गर्नेवाला छिन् हाम्रो आशिका दिदीले, त्यो भएर म खुसी भएको छु। के होला त्यो राम्रो काम त्यहाँ गएर भन्ने सोचिरह होला होइन। यो फोटो हेरौँ त एकचोटि। हो शौचालय, जेलभित्रको शौचालय, टोइलेट हो। तपाईँहरूलाई थाहा छ कि छैन यो जेलभित्र कस्तो हुन्छ टोइलेट भनेर? नगए भए त थाहा नै छैन, गएको भए त किन थाहा नहुनु। म पनि एक दुईचोटि पुर्याएको छु, त्यही भएर थाहा छ मलाई। खासमा जेलभित्रको टोइलेट चाहिँ कस्तो हुन्छ भनेदेखि अब सहरमा बस्नेलाई त थाहा हुँदैन, हामी गाउँघरमा बस्ने मान्छेलाई थाहा हुन्छ क्या प्रष्टै। त्यो हाम्रो पुरानो पुरानो घरमा चाहिँ घरभित्र, त्यो घरभित्रै हामी तल भुइँतलामा भात पकाउने हुन्छ होइन। अनि त्यहाँबाट घरभित्रै त्यो उतापट्टि ढोका छेउतिर एउटा यति यति बारेर बाख्रालाई खोर बनाइन्छ नि, उभिँदाखेरि यति यति बारेर बाख्रालाई खोर हो, त्यस्तै टाइपको खोर हुन्छ कि जेलभित्र होइन। अनि त्यस्तै खोर हुन्छ। अनि त्यहाँबाट यहाँ बस्ने त्यो खोरमा गएर हग्ने हो होइन। अनि अब गु भन्ने कुरा त्यत्तिकै त गनाउँछ साथी हो होइन। अब जेलभित्रको दाल भात खान पाएपछि त अब कुरै छोड्नु होइन। अनि यता भात खाने पनि त्यही हो। अनि भात हानिरहेको बेला एउटालाई मजाले पेल्छ, गएर भटटट पारिदिन्छ, त्यो सुँग्दै खाने हो। न त्यसमा झ्याल हुन्छ, न ढोका हुन्छ, न माथि ऊ हुन्छ होइन। यति यति बारे हुन्छ, यसो उभियो भने त्यहाँ कसले के गर्दैन थाहा हुन्छ, यसरी उभिएर हेऱ्यो भने को हग्दैछ पनि थाहा हुन्छ है। भाँडा माझ्ने त्यही हो, खाने त्यही ठाउँमा बसेर हो। उतै पऱ्यो सुरु सुरुमा जाने जडिया ट्यापे फटा चोर पकेट माराहरूलाई त बस्ने पनि त्यहीभित्र हो, टोइलेटभित्रै। भनेपछि अब हाम्रो आशिका दिदी गएपछि यो कुरा चाहिँ भाटा हान्नुहुन्छ, यहाँ मुत्ने हो।
पिसा फेन्टा हो यो, हँ? पिसा फेन्टा हो यो, हँ? अरे उभिएर पो मुतिरा रहेछ, उभिएर मुत्ने हो?
दिदी यो छोरा मान्छे हो, छोरा मान्छेले उभिएरै पिसा फेर्छ।
के को छोरा मान्छे? महिला पुरुष बराबर होइन? ओए बसेर मुत। तेरो मुत्ने ठाउँ हो? हँ? तेरो मुत्ने ठाउँ हो?
मेरो त यस्तै हुन्छ दिदी मुत्ने ठाउँ। तपाईँको अर्कै छ कि देखाउनु त।
बढी बोल्छस् तान्दिम तेरो जिब्रो।
के?
च्या कस्तो बनाएको।
भागो दिदी, त्यो भागो।
चस्मा चाहिँ लान पाउनु भएको कि छैन? चस्मा लान पाउनु भएको रहेछ भने त त्यहाँको भिडियो पनि आउँछ साथी हो। Wait wait. Hello guys, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो नि कमेन्ट गर्नु होला है। अनि यो भिडियोलाई धेरै सिरियस नलिनु होला, यो मनोरञ्जनको लागि मात्रै बनाइएको हो। फेरि धेरै गहिराइमा जानुभयो भने निस्किन गाह्रो हुन्छ, त्यसैले धेरै गहिराइमा नजाउँ। यस्तै यस्तै भिडियो हेर्न चाहिँ मनपर्छ भने चाहिँ हाम्रो यो युट्युब च्यानल बसन्त कार्की अफिसियललाई ट्वाक्क लाएर सब्सक्राइब गरेर ट्याङ घन्टी बजाइदिउँ है त। धन्यवाद।